एउटा गोला किन्नुहुन्छ र अथवा त केही मौरीहरू चाहिँ पाल्न थाल्नु भएको छ भने अब त्यसलाई 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16 कसरी बनाउन सकिन्छ त, त्यो महत्त्वपूर्ण हुन्छ। 40% चाहिँ हाम्रो थ्योरिटिकल क्लास हुन्छ है। 4 दिन चाहिँ हामीले प्र्याक्टिकल नितान्त फिल्डमा रहेर बेसिक चाहिँ लेभलको ट्रेनिङहरू दिने गर्छौँ। दिनुपर्ने बेसिक कुराहरू पहिले थ्योरिटिकल रूपमा चाहिँ हामी अनलाइनमै गराउन सक्छौँ, तपाईँ घरै बसेर लिनुहोस् र त्यसपछि एक दिन हामी ग्याप राख्छौँ र घरबाट अब तपाईँ आएर अर्को दिनदेखि चाहिँ हामी फिल्डबाट सुरु गर्छौँ र फिल्डमा 4 दिनसम्म कम्प्लिट चाहिँ त्यो तालिम लिएपछि तपाईँहरूले मौरी पाल्न सक्ने हुनुहुन्छ। यो प्रविधि चाहिँ सबैतिर चाहिँ हस्तान्तरण गर्ने मेरो जुन अभियान छ त्यसै अन्तर्गत चाहिँ म आफैले तपाईँहरूलाई चाहिँ ट्रेनिङ दिनेछु र त्यसमा हाम्रा अरू प्राविधिक साथीहरू पनि हुनुहुन्छ, अरू चाहिँ विज्ञ सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई ट्रेनिङ दिन सहयोग गर्नुहुनेछ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। तपाईँहरूले धेरै ठाउँबाट धेरैचोटि धेरै पटक चाहिँ धेरैजना साथीहरूले चाहिँ हाम्रो यो तालिम कहिले हुन्छ, प्राविधिक वास्तवमा मौरीपालनको लागि प्राविधिक तालिम चाहिन्छ है, त्यो प्राविधिक तालिम चाहिँ कहिले पाइन्छ, कहाँ हुन्छ भनेर चाहिँ धेरै चासो राख्नु भएको छ। अब प्राविधिक तालिम हाम्रो मौरी पालनसँग सम्बन्धित आधारभूत तालिम चाहिँ सुरुवात हुन गइरहेछ। हामी तपाईँहरूलाई यो तालिमको बारेमा विशेष जानकारी सहितको आज यो भिडियो लिएर आइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वास्तवमै यो तालिमले एउटा मौरी पाल्न चाहनेहरूको लागि र मौरी पालिसकेर अब चाहिँ अलिकति व्यावसायिक रूपमा अगाडि बढ्न चाहनेहरूको लागि चाहिँ अत्यन्त उपलब्धि अथवा एकदमै उपलब्धिमूलक हुन सक्छ, आवश्यक पनि छ। यो अरू विषय जस्तो होइन, पढेर होइन हामीले चाहिँ यदि चाहिँ कसैलाई युनिभर्सिटीमा नगइकन होइन घरै बसेर किताब पढेर हुने भए त उसले चाहिँ किन युनिभर्सिटीको पैसा त्यत्रो चाहिँ लगानी खर्च गरेर समय बर्बाद पार्थ्यो र होइन। त्यसले गर्दाखेरि यो हरेक कुराको चाहिँ एउटा गुरु चाहिन्छ, एउटा विद्यालय चाहिन्छ, एउटा चाहिँ त्यो फर्मल ठाउँमा चाहिँ गएर त्यसको शिक्षा होइन त्यसको चाहिँ ज्ञान लिन जरुरी हुँदो रहेछ। हो, त्यसैले हामी चाहिँ यो अहिले मौरी पालनसँग सम्बन्धित आधारभूत 7 दिने तालिम हामी यहाँहरूमा चलाउन गइरहेछौँ। यो तालिम चाहिँ हामीले यो अर्जुन बेस्ट हनीबीको हाम्रो चाहिँ टिमले खास गरी बेस्ट नेचर मल्टिपर्पज प्रणाली मार्फत चाहिँ हामीले यो तालिम सञ्चालन गर्न गइरहेछौँ र त्यो तालिमको लागि तपाईँ आजै आफ्नो नाम दर्ता गराउनुहोला र त्यो तालिम चाहिँ कहिले कहिले हुन्छ र कसरी चाहिँ हामी सञ्चालन गर्दैछौँ त्यो विषयमा चाहिँ हामीले जानकारी दिँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। हामीले रानी मौरी बनाउनेसँग सम्बन्धित चाहिँ तालिमहरू पनि दिन्छौँ। रानी मौरी चाहिँ त्यो आधारभूत तालिममा हामीले खास गरी के गर्छौँ भने यो मौरी पालनको लागि चाहिँ मौरी कसरी चाहिँ बढाउने, मौरी ल्याएपछि कसरी चाहिँ त्यसलाई खाना खुवाउने, त्यसको वार्षिक व्यवस्थापन कसरी गर्ने, रोग किराको व्यवस्थापन कसरी गर्ने, मौरीको जीवनचक्र कस्तो हुन्छ र त्यो चाहिँ रानी बनाउँदाखेरि हामीले कुन कुन कुराहरूमा ख्याल गर्नुपर्छ र मौरीका रोग लाग्यो भने तिनीहरूको उपचार कसरी गर्ने र सामान्य चाहिँ मौरीको घारसँग सम्बन्धित विषयहरू पनि हामीले चाहिँ त्यो तालिममा जानकारी गराउनेछौँ। महत्त्वपूर्ण कुरा त के छ भने तपाईँहरूलाई चाहिँ एउटा गोला किन्नुहुन्छ र अथवा त केही मौरीहरू चाहिँ पाल्न थाल्नु भएको छ भने अब त्यसलाई 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16 कसरी बनाउन सकिन्छ त, त्यो महत्त्वपूर्ण हुन्छ र त्यसले चाहिँ तपाईँलाई बढीभन्दा बढी फाइदा दिन सक्छ। त्यसै कारणले हामीले चलाउने अथवा सञ्चालन गर्न गइरहेको आधारभूत मौरीपालन तालिममा तपाईँ जोडिनु भयो भने यिनै विषयहरूमा चाहिँ रहेर हामीले तालिम दिनेछौँ। अब यो भिडियो यो सहित हेर्दै जाँदा तपाईँहरूलाई अब लाग्छ हामी के गर्छौँ भने यहाँ दुईवटा मोडलमा एउटा यो ट्रेनिङलाई हामीले डिजाइन गरेका छौँ। एउटा त हामीले सुरुमा यो प्याकेजमा 7 दिनको कोर्स हो होइन, आधारभूत मौरीपालन तालिम भनेपछि 7 दिनको कोर्समा 3 दिन चाहिँ हामीले अनलाइनमै, अब खास गरी 3 दिन चाहिँ भनेको हाम्रो थ्योरी क्लास हुन्छ, अर्थात् चाहिँ हामी मोटामोटी 7 दिनलाई हामीले 40% चाहिँ हाम्रो थ्योरिटिकल क्लास हुन्छ होइन। अरू बेलामा चाहिँ तालिम लिए पनि अथवा फिल्डमै गए पनि तिनीहरूले थ्योरिटिकल ट्रेनिङहरू सँगसँगै चाहिँ लिन जरुरी हुन्छ। त्यसै अनुसार हामीले 3 दिनको थ्योरिटिकल ट्रेनिङ लिन्छौँ। त्यो थ्योरिटिकल ट्रेनिङ पछि फेरि 4 दिन चाहिँ हामीले प्र्याक्टिकल नितान्त फिल्डमा रहेर बेसिक चाहिँ लेभलको ट्रेनिङहरू दिने गर्छौँ। अब फिल्ड लेभलको बेसिक लेभलको ट्रेनिङ चाहिँ तपाईँले 7 दिनसम्म चाहिँ टाढाका मान्छेहरूलाई आउन बस्न खान यावत कुराहरूको गाह्रो हुन्छ भनेर हामीले के गरेका छौँ भने टाढा एकदमै तपाईँहरूको चाहिँ अलि आउनु अनुकूल नहुने छ, समय नमिल्ने छ भने पहिले चाहिँ 3 दिनको जुन थ्योरी क्लास हो, हामी घरै बसेर सुनेर हाम्रो चाहिँ यो मौरीको बारेमा, मौरीका जीवनचक्रका कुराहरू, मौरीको चाहिँ सामान्य उसको चाहिँ के भन्छ कार्यविभाजनका कुराहरू हैन, मौरी पालनको सम्भावनाका कुराहरू हैन, रानी बनाउँदा भन्दा अगाडि चाहिँ ख्याल गर्नुपर्ने केही चाहिँ बेसिक कुराहरू, यो कुराहरू जान्नको लागि त हामीले चाहिँ किन फिल्डमै आउनु पऱ्यो र हैन। 3 दिन चाहिँ हामीले त्यसरी घरमै हामी बसेर अनलाइन ट्रेनिङ लिन सक्छौँ, देश तथा विदेश जहाँ कहीँबाट पनि लिन सक्ने भयो। अब बाँकी 4 दिनको जुन ट्रेनिङ छ, त्यो ट्रेनिङ चाहिँ 4 दिन हामी फिल्डमै गएर तपाईँहरूलाई आफै मौरी खोल्ने, मौरी चाहिँ सार्ने, मौरी घार विभाजन गर्ने, समायोजन गर्ने, त्यसबाट अब रानी तयार गर्ने, ग्राफ्टिङ गर्ने, त्यसपछि त्यो रानीको चाहिँ लार्भा अन्डाहरू चाहिँ टिपेर चाहिँ अर्कोमा चाहिँ हाल्ने र त्यसपछि चाहिँ त्यो तयार भएको रानी चाहिँ कसरी गर्ने भन्ने विषय हामी 4 दिनमा बेसिक कुराहरू सिकाउँछौँ। एकदम डिटेलमा चाहिँ रानी बनाउने कुराहरू त त्यो लामो कोर्स हो हैन। अब कसैले चाहिँ 21 दिन, कसैले चाहिँ अब 1 महिना, विभिन्न खालका चाहिँ कोर्सहरू चाहिँ छन्, तर हामीले चाहिँ बेसिक कुराहरू चाहिँ सिकाउँछौँ र तपाईँहरू आफै घरमा गएर चाहिँ त्यसलाई कम्प्लिट कुरा पुरा गर्न सक्नुहुन्छ। र अब यस्तो खालको चाहिँ अब खास गरी आधारभूत तालिम अन्तर्गत दिनुपर्ने बेसिक कुराहरू पहिले थ्योरिटिकल रूपमा चाहिँ हामी अनलाइनमै गराउन सक्छौँ, तपाईँ घरै बसेर लिनुहोस् र त्यसपछि एक दिन हामी ग्याप राख्छौँ र घरबाट अब तपाईँ आएर अर्को दिनदेखि चाहिँ हामी फिल्डबाट सुरु गर्छौँ र फिल्डमा 4 दिनसम्म कम्प्लिट चाहिँ त्यो तालिम लिएपछि तपाईँहरूले मौरी पाल्न सक्ने हुनुहुन्छ। धेरै एकदम गहिराइमा जान्ने कुराहरू त हामीले विभिन्न माध्यमहरू होइन, युट्युबहरू, हाम्रा चाहिँ विभिन्न सोसियल मिडिया मार्फत चाहिँ हामीले दिइरहेछौँ, तर बेसिक कुरा जानेर तपाईँ मौरी पाल्न सक्ने भइदिनुहुन्छ है। त्यसले गर्दाखेरि हामीले त्यो खालको म आफै त्यो ट्रेनिङमा चाहिँ सहभागी हुनेछु र एउटा इन्टरनेसनल ट्रेनर तपाईँहरूले चाहिँ यो विश्वमा गएर हामी चाहिँ खास गरी हिब्रू युनिभर्सिटी अफ जेरुसलेममा गएर अध्ययन गरेर त्यहाँबाट चाहिँ मैले मौरीकै विषय पढेर हैन नेपालमा आएर क्याम्पस पढाउने काम छोडेर मौरी पालनकै लागि धेरैलाई चाहिँ सिकाउने, सिक्ने र यो प्रविधि चाहिँ सबैतिर चाहिँ हस्तान्तरण गर्ने मेरो जुन अभियान छ त्यसै अन्तर्गत चाहिँ म आफैले तपाईँहरूलाई चाहिँ ट्रेनिङ दिनेछु र त्यसमा हाम्रा अरू प्राविधिक साथीहरू पनि हुनुहुन्छ, अरू चाहिँ विज्ञ सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई ट्रेनिङ दिन सहयोग गर्नुहुनेछ। र अब यो ट्रेनिङ कहिले हुन्छ त? यो चाहिँ यति बेर चाहिँ भन्नुभयो यो ट्रेनिङ कहिले हुन्छ त भन्दा हामीले यो वर्षको लागि चाहिँ यो ट्रेनिङ फागुनको पहिलो हप्ता हामीले चाहिँ गर्ने भनेका छौँ, फागुनको पहिलो हप्ता। र त्यो ट्रेनिङ चाहिँ तपाईँको पहिलो हप्ता र दोस्रो हप्ताको उसमा चाहिँ बिचमा यो ट्रेनिङ सञ्चालन हुन्छ र त्यो ट्रेनिङको लागि तपाईँहरूले हामीलाई सिधा सम्पर्क गरिसकेपछि सर कहिलेबाट हुन्छ भन्ने कुरा तपाईँहरूले हाम्रो प्राविधिक हाम्रा चाहिँ स्टाफहरूबाट, हाम्रो चाहिँ अफिसका चाहिँ हाम्रा अफिसियल्स, हाम्रा कर्मचारी बहिनी साथीभाइहरूसँग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यो डेटलाई हाम्रो यही दिनबाट हुन्छ भन्ने डेटलाई हामी चाहिँ अब यसपछि पब्लिस हुने कार्यक्रममा तपाईँहरूलाई जानकारी गराउनेछौँ। र आजै तपाईँहरूले यो आफ्नो चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस धेरैजनाले चाहिँ यो गर्नुभएको छ। हामीले धेरैलाई सकेसम्म कोसिस एकदमै धेरै एकदमै एकैचोटि चाहिँ भिडभाड नगर्ने, त्यसले गर्दाखेरि 20 जना मात्रै हामीले यो पटकको ट्रेनिङमा सहभागी गराउनेछौँ, किनभने छोटो मिठो बनाउने र इफेक्टिभ चाहिँ ट्रेनिङ दिएर सबैलाई चाहिँ प्र्याक्टिकल गराउने, सबैले चाहिँ त्यो काम गर्नलाई प्र्याक्टिकली चाहिँ सहज होस् भन्ने किसिमले हामीले चाहिँ 20 जनासम्म चाहिँ हामीले गरेका छौँ। र त्यसले गर्दा फर्स्ट कम फर्स्ट सर्भिस, जो पहिले आउनुहुन्छ, जसले नाम लेखाउनु भएको छ उहाँलाई चाहिँ हुन्छ। केही साथीहरू त अलरेडी चाहिँ बुकिङ भइसक्नु भएको छ, तैपनि अब हामीसँग सीमित सिट छ, तपाईँहरूले अहिले पनि यथाशीघ्र सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूको डेट चाहिँ हामीलाई यो पहिलो र दोस्रो हप्तामा हाम्रो ट्रेनिङ भएको हुनाले तपाईँहरूले चाहिँ हाम्रो बुकिङ गर्ने बेलामा त्यसको डेट चाहिँ फाइनल प्राप्त गर्न सक्नुहुनेछ। हो, पक्कै पनि मौरी पालन गर्नको लागि प्राविधिक ज्ञान नभइकन सम्भव छैन र प्राविधिक ज्ञान भयो भने व्यावसायिक रूपमा अगाडि बढ्न र मौरीको विषयमा चाहिँ वास्तवमै एउटा सुरुवाती कुराहरू चाहिँ जान्नको लागि तपाईँहरूलाई उपयुक्त हुनसक्छ। र तपाईँ आजै यो अत्यन्त महत्त्वपूर्ण लाभलाई नछुटाउनुहोला। र तपाईँहरूसँगको हाम्रो सहकार्य यति मात्रै होइन, ट्रेनिङ लिइसकेपछि तपाईँहरूलाई घार बनाउने कुराहरू, मौरीका अरू चाहिँ उत्पादनहरू, मह प्रशोधन कुराहरू होइन, घारैमा हामी चाहिँ हाम्रो फ्याक्ट्री छ मौरी पालनसँग सम्बन्धित, हामी चाहिँ अहिले चाहिँ यो खास गरी कपिलवस्तुमा यो ट्रेनिङ सञ्चालन गर्ने भएको हुनाले यहाँ चाहिँ मौरीको घार उद्योग छ, यहाँ मौरीको धेरै एपियरीहरू छन्, अरू चाहिँ मह प्रशोधन प्लान्टहरू छ र त्यो पनि हामीले चाहिँ तपाईँहरूलाई फिल्डको भिजिट पनि गराउनेछौँ। फिल्डमा हाम्रो चाहिँ अरू भएका गतिविधिहरू, मौरी पालनका स्रोत केन्द्रमा हुनुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू तपाईँहरू अब्जर्भ गर्न सक्नुहुन्छ। त्यसले गर्दा सकेसम्म फिल्डमा आउने गरी टाइम मिलाउनुहोस्, महत्त्वपूर्ण टाइम छ र यो सिजन ठ्याक्कै सुरुवात छ। उही भन्छ नि तपाईँको पहाडी क्षेत्रको लागि मेलिफेरा जातको तराईको लागि चाहिँ अब यो करिब करिब चाहिँ तपाईँको 60% चाहिँ अझै समय छ, 40% चाहिँ हामीले क्रस गरिसक्यौँ। तर सेरेनाको लागि अब ठ्याक्कै स्टार्टिङ सिजन छ। अहिलेदेखि चाहिँ तपाईँको फागुन, चैत, वैशाख, जेठ, असारसम्म चाहिँ साउनसम्म मह काट्ने, मौरी बढाउने, विभिन्न चाहिँ हाम्रो मौरीका विकास, वृद्धि विकास गर्न सक्ने भएको हुनाले त्यो ट्रेनिङ तपाईँहरूको लागि अत्यन्त महत्त्वपूर्ण टाइममा महत्त्वपूर्ण ट्रेनिङ हुँदैछ, नछुटाउनु होला। र बाँकी कुराहरू तपाईँहरू अहिले पनि अझै केही जिज्ञासा भयो भने सिधै हाम्रो सम्पर्कमा हामीले दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। हाम्रो स्टाफहरूसँग, हाम्रो साथीभाइहरूसँग, हाम्रो प्राविधिकज्यूहरूसँग चाहिँ तपाईँहरूले परामर्श लिएर अनि कसरी गर्ने, के गर्ने भन्ने बारेमा पनि बुझ्न सक्नुहुन्छ। यति भन्दै अहिलेलाई तपाईँहरूले छोटो मिठो जानकारी चाहिँ हामीले दिने कोसिस गरेका छौँ र एकचोटि तपाईँ हाम्रो सम्पर्क जोडियौँ भने फेरि पनि धेरै सहकार्य गर्नेछौँ। तपाईँहरूलाई व्यावसायिक बनाउने, तपाईँहरूलाई उद्यमशीलता बनाउने र नेपालमै हामीले रोजगारीको सम्भावना छ, नेपालमै हामी केही गर्न सक्छौँ र हामी चाहिँ विदेशी अथवा अरू चाहिँ तिर चाहिँ हामी कुदेर अरूतिर चाहिँ दगुडेर हामीले चाहिँ कहाँ कतै चाहिँ पाइन्छ कि भनेर हिँड्नु होइन, आफैसँग भएको स्रोत साधनलाई सदुपयोग गर्ने र यहीँ नै समृद्धि चाहिँ ल्याउने हाम्रो अभियानमा तपाईँ हामी जोड्नेछौँ। यति भन्दै थप केही जानकारी चाहिएमा हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।